नमस्ते सर म्यामहरू, म चाहिँ मार्केट खबर लिएर, मार्केट न्युज लिएर चाहिँ हजुरहरू सामु उपस्थित भइसकेको छु। यस मार्केट न्युज सिरिजमा चाहिँ मैले चाहिँ मार्केटमा कम्पनीको सेयर प्राइस एफेक्ट गर्ने न्युजहरूको बारेमा कुरा गर्छु भने यस न्युजमा भनिएका कुनै पनि स्टक वा कुनै पनि कम्पनीहरूमा चाहिँ लगानी नगर्नुहोला। सेयर बजार एक जोखिमको क्षेत्र भएको कारणले चाहिँ हजुरहरूले चाहिँ डिटेल एनालाइसिस गरेर आफ्नो टेक्निकल र फन्डामेन्टल एनालाइसिस गरेर र आफ्नो सो विवेक सो बुद्धिको प्रयोग गरेर मात्र लगानी गर्नुहोला है त। ल यति भन्दै भिडियोको सुरुवात गरौँ। तपाईँको सबभन्दा पहिला त तपाईँको गुड न्युज भन्नु कि अब न्युजै आएको छ भनौँ है त। मैले चाहिँ हिजो र अस्तिको भिडियोमा तपाईँको चाहिँ अब आइएमई लाइफले चाहिँ बिमा प्राधिकरणबाट चाहिँ तपाईँको चाहिँ के अरे अब प्रिमियमको पैसा चाहिँ बोनसको रूपमा दिन पाउँछ भनेर भिडियो बनाएको थिएँ भने तपाईँको हिजो बेलुका चाहिँ त्यसै रिलेटेड न्युज आइसकेको छ। तपाईँको आइएमई लाइफले चाहिँ प्रिमियमको पैसाबाट डिभिडेन्ड दिँदाखेरि तपाईँको 38%को डिभिडेन्ड दिन सक्ने क्यापासिटी देखिन्थ्यो भने कम्पनीले चाहिँ 34%को डिभिडेन्ड दिइसकेको छ है त। तपाईँको आइएमई लाइफले चाहिँ बोनस सेयर भनेको 25% बोनस सेयर दिने घोषणा गरेको छ। भनेको तपाईँसँग यदि यो कम्पनीको चाहिँ 100 किता सेयर थियो भने अब तपाईँले चाहिँ 25 किता चाहिँ सेयर पाउनुहुन्छ भने यो कम्पनीले एक किता बराबर 9.50, 9 रुपियाँ पचास, 9.50% भनेको 9 रुपियाँ 50 पैसा पनि यसले चाहिँ क्यास डिभिडेन्ड पनि दिने भएको छ है त। तपाईँको आइएमईले चाहिँ 25% बोनस सेयर र 9% चाहिँ हाम्रो चाहिँ क्यास डिभिडेन्ड गरेर चाहिँ 34%को डिभिडेन्ड दिने भएको छ। अब आइएमई लाइफले चाहिँ यसरी 25%को बोनस सेयर दिएपछि यसको 5 अर्बको पुँजी पनि पुग्नेछ भने यस पछाडि चाहिँ यो कम्पनीले अब आफ्नो क्यापिटल वृद्धि गर्नुपर्ने दबाब हुन नगई यो कम्पनी चाहिँ राम्रो पर्फर्म गरेर चाहिँ भविष्यमा राम्रो रिटर्न दिन सक्छ। अब कम्पनीले कस्तो पर्फर्म गर्छ भन्ने कुरा त हामीले भविष्यमा थाहा पाउनेछौँ भने हजुरलाई चाहिँ आइएमई लाइफको चाहिँ यति 34%को डिभिडेन्डको खबर चाहिँ सुनाएँ। त्यसपछि लागौँ हाम्रो बिजनेस न्युजतर्फ है त। बिजनेस न्युजमा कुरा गर्ने हो भने तपाईँको सुरुमा एसडिएल कम्पनीले चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ थर्ड क्वार्टरको रिपोर्ट प्रस्तुत गरिसकेको छ है त। एसडिएल पहिला पहिला ब्लू चिप भनेर चिनिने कम्पनी तपाईँको एक क्वार्टरमै 100सम्मको इपिएस कमाउने कम्पनीले अहिले चाहिँ 10 इपिएसमा झरिसकेको छ। एसडिएलको विस्तृत न्युज सुनौँ है त। तपाईँको हिमालयन डिस्टिलरी लिमिटेड एसडिएलले चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्मको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेको छ। विवरण अनुसार कम्पनीको बिक्री आम्दानी गत वर्षको सोही अवधिको तुलनामा चाहिँ तपाईँको घटेको छ। भनेको यो कम्पनीको चाहिँ पहिलाको क्वार्टरसँग तुलना गर्ने हो भने लगभग लगभग तपाईँको एक तिहाईले घटेको छ है त। चालु आर्थिक वर्षको पहिलो 9 महिनासम्ममा कम्पनीले मदिरा बिक्री मार्फत 2 अर्ब 74 करोड रुपियाँ आम्दानी गरेको थियो। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 39% कम हो। गत आर्थिक वर्षको सोही अवधिसम्म कम्पनीले 4 अर्ब 53 करोड रुपियाँ आम्दानी गरिसकेको थियो है त। उपभोक्ताको क्रय शक्तिमा आएको ह्रास, उत्पादन लागतमा हुन पुगेको वृद्धि, माग तथा खपतको गिरावट भएका कारणले चाहिँ कम्पनीको चाहिँ तपाईँको चाहिँ इपिएस घटेको जनाएको छ भने कम्पनीले चाहिँ तपाईँको बोनस सेयर बाँडे अनुसारको चाहिँ आफ्नो सेयर बढाए अनुसारको चाहिँ इपिएस चाहिँ मेन्टेन गर्न सकिरहेको छैन है त। तपाईँको चाहिँ कम्पनीको चाहिँ नाफासँगै कम्पनीको प्रति सेयर आम्दानी पनि घटेको छ। तपाईँको चाहिँ यो कम्पनीको चाहिँ थर्ड क्वार्टर रिपोर्टमा हेर्ने हो भने चाहिँ 21 रुपियाँ 15 पैसाले घटेर 10 रुपियाँमा चाहिँ तपाईँको चाहिँ झरेको छ है त। यो कम्पनीको तपाईँको डिटेल जेनरली हेर्नुपर्ने भनेको हामीले एसडिएलको कुरा गर्ने भनेको इपिएसै हो। हाम्रो ब्लू चिप भनेको योभन्दा अघिल्लो थर्ड क्वार्टरमा 31 रुपियाँ कमाएको एसडिएलले चाहिँ अहिलेको थर्ड क्वार्टरमा जब 10 रुपियाँ मात्र कमाएको छ। यो भनेको चाहिँ यसको लगभग लगभग एक तिहाईले कम हो है त। 30 रुपियाँ कमाउने कम्पनीले तपाईँको 10 रुपियाँ मात्र कमाएको छ, यति बुझ्दाखेरि हुन्छ। अब एसडिएलले यस्तै क्वार्टरली रिपोर्ट प्रस्तुत गर्दै जाने हो भने चाहिँ अब एसडिएल हाम्रो ब्लू चिप कम्पनी छिटै नै आलु चिप कम्पनीमा परिवर्तन नहोला भनेर हामीले भन्न सक्दैनौँ है त। त्यस पछाडि अर्को चाहिँ साधना लघुवित्त कम्पनीको पनि तपाईँको थर्ड क्वार्टर रिपोर्ट आइसकेको छ। यो पालिको थर्ड क्वार्टर रिपोर्टमा चाहिँ तपाईँको चाहिँ एउटा दुईवटा लघुवित्त कम्पनीहरू बाहेक अरू सब लघुवित्त कम्पनीहरूले चाहिँ एकदमै डेन्जर पर्फर्म गरेको छ। यो लघुवित्त कम्पनीको पनि तपाईँको चाहिँ नेट प्रोफिटमा चाहिँ 365%को चाहिँ हामीले वृद्धि देख्न सक्छौँ है त। साधना लघुवित्त वित्तीय संस्था लिमिटेड एसडिएलबिएसएलले चाहिँ चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्मको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरिसकेको छ। विवरण अनुसार लघुवित्तको खुद नाफा गत वर्षको सोही अवधिको तुलनामा उल्लेखनीय बढेको छ। चालु आर्थिक वर्षको चैत मसान्तसम्म लघुवित्तले 6 करोड 12 लाख रुपियाँ खुद नाफा कमाएको छ। यो गत वर्षको तुलनामा तपाईँको चाहिँ 365%ले बढी हो। कम्पनीले चाहिँ गत वर्ष 1 करोड मात्र कमाएको थियो भने अहिले यो कम्पनीले तपाईँको 12 करोड रुपियाँ कमाइसकेको छ है त। त्यस पछाडि तपाईँको खुद ब्याज आम्दानीको कुरा, खुद ब्याज आम्दानी सामान्य बढे पनि तपाईँको इम्पेरिमेन्ट चार्ज चाहिँ घटेको कारणले चाहिँ नाफा चाहिँ एकदम बढेको छ है त। तपाईँको योभन्दा अघिल्लो वर्ष लघुवित्तहरूलाई एकदमै के भन्ने कि एकदमै सङ्कटकालीन स्थिति रहेको थियो भने अहिले चाहिँ तपाईँको अब नन पर्फर्मिङ लोनहरू पनि घट्दै गएको कारणले इम्पेरिमेन्ट चार्जबाट छुट्टाएको पैसा चाहिँ कम्पनीहरूले चाहिँ आफ्नो इपिएसमा नपाएको कारणले चाहिँ अहिले तपाईँको थर्ड क्वार्टर रिपोर्टमा धेरै जस्तो लघुवित्त कम्पनीहरूले चाहिँ एकदमै राम्रो इपिएसमा वृद्धि, प्रोफिटमा वृद्धि गरेका छन् भने कुनै कुनै लघुवित्त कम्पनी, एउटा लघुवित्त कम्पनीहरूको चाहिँ थर्ड क्वार्टर रिपोर्ट अझै पनि राम्रो नआएको भनेर चाहिँ मेरा भ्युवरहरूले चाहिँ कमेन्टमा भनिराख्नु भएको थियो। कुन कुन लघुवित्तहरूको राम्रो रिपोर्ट आएको छैन वा कुन कुन तपाईँलाई लघुवित्त विशेषै तपाईँलाई चाहिँ थर्ड क्वार्टरको एनालाइसिस चाहिएको छ भने हजुरहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। मैले क्युएनए सिरिजमा जवाफ दिनेछु भने यदि त्यो लघुवित्तको स्थिति अलि नै खराबै रहेछ भने चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ छुट्टै भिडियो बनाएर पनि बताउने छु है त। हाम्रो साधना लघुवित्तको चाहिँ तपाईँको थर्ड क्वार्टर रिपोर्टमा एकचोटि सर र थर्ड क्वार्टर रिपोर्ट चेक गर्ने हो भने तपाईँको रिजर्भ र सरप्लसमा चाहिँ अलिकति एकदमै डेन्जरै तपाईँको चाहिँ 48% हामीले वृद्धि देख्न सक्छौँ भने यसको पनि इपिएसको तुलना गर्ने हो भने यसको योभन्दा अघिल्लो वर्षको इपिएस जाबो 4 रुपियाँ 58 पैसा थियो भने यसको अहिलेको इपिएस चाहिँ तपाईँको चाहिँ 21 रुपियाँ हुन गएको छ है त। यसको इपिएसमा पनि 4 को 21 हुनु भनेको त 4 पन्चे भनेको यसको इपिएसमा पनि हामीले चाहिँ 500% सम्मको वृद्धि देख्न सक्छौँ है त। यो कम्पनीको यसरी नै राम्रो इपिएस बढ्दै गएको छ र यसको डिस्ट्रिब्युटेबल इपिएस पनि 7 रुपियाँ हुन गएको छ। यसको मतलब यो कम्पनीले चाहिँ यही रिपोर्ट अनुसारै डिभिडेन्ड बाँड्ने हो भने पनि यो कम्पनीले 7% सम्मको डिभिडेन्ड बाँड्न सक्छ है त। तपाईँको साधना लघुवित्तमा यस्तो एकदमै राम्रो तपाईँको चाहिँ अपरेटिङ प्रोफिटमा 365% वृद्धि रहेको छ। यसरी नै तपाईँको कम्पनीहरूले वृद्धि गर्दै जाने हो भने तपाईँको अब थर्ड क्वार्टर रिपोर्टकै हिसाबले हेर्ने हो भने चाहिँ तपाईँको चाहिँ हाम्रो लघुवित्त कम्पनीहरूले चाहिँ तपाईँको एकदम राम्रो र्याली लिएर आएर लघुवित्त कम्पनीले नै तपाईँको चाहिँ बुलिस र्याली रिल गर्न सक्छ है त। तपाईँको यो क्वार्टरली रिपोर्टको न्युज चाहिँ तपाईँको हिजै आइसक्यो, तपाईँको लिक भइसकेको जस्तो लागेर साधना लघुवित्तले चाहिँ हिजो नै सर्किट लेभलमा कारोबार पनि भइसकेको छ। त्यस पछाडि साधना पछाडि हाम्रो अर्को भर्खर भर्खर आइपिओ निकालेर आएको अहिले तपाईँको हाम्रो चाहिँ के भन्ने यसको नाम लगभग लगभग हाइड्रो सेक्टरको अहिलेको अब तपाईँको बुलिस कम्पनी एकदम अलिकति हाइड्रो सेक्टरमा अलिकति महँगै पर्न जाने कम्पनी अर्को मान्डुले पनि आफ्नो थर्ड क्वार्टर रिपोर्ट निकालिसकेको छ है त। तपाईँको मान्डुको चाहिँ तपाईँको चाहिँ विद्युत बेचेर आउने पैसा आम्दानी घटे तापनि नाफामा चाहिँ वृद्धि भएको छ भनेर चाहिँ तपाईँको यहाँ मेरो लगानीले चाहिँ यहाँनिर न्युज हालेको छ। यो के हो यसलाई चाहिँ हामीले डिटेलमा बुझ्ने कोसिस गरौँ है त। तपाईँको मान्डु हाइड्रो पावर लिमिटेड मान्डुले चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्मको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरिसकेको छ। चालु आर्थिक वर्षको पहिलो 9 महिनामा कम्पनीले विद्युत बिक्री मार्फत 58 करोड 20 लाख रुपियाँ आम्दानी गरेको थियो। यो गत वर्षको सोही अवधिको तुलनामा 2% कम हो भने गत वर्ष कम्पनीले 59 करोडको विद्युत बेचेको थियो। तपाईँको यसरी प्रोफिट घट्दा पनि विद्युत घट्दा पनि तपाईँको चाहिँ नाफा कसरी वृद्धि भयो भनेर क्वेसन सोद्धाखेरि चाहिँ के भनेको छ भन्दाखेरि समीक्षा अवधिमा कम्पनीको खुद नाफा 12.32% बढेको छ। गत आर्थिक वर्षको पहिलो 9 महिनामा कम्पनीले 19 करोड रुपियाँ चाहिँ खुद नाफा कमाएको थियो र कम्पनीले चालु आर्थिक वर्षको सोही अवधिमा 22 करोड रुपियाँ चाहिँ तपाईँको चाहिँ खुद नाफा कमाउन सफल भएको छ। यो चाहिँ तपाईँको कुल आम्दानीको 2% बढी हो। तपाईँको कम्पनीको बिक्री आम्दानी घटे पनि वित्तीय खर्च घटेको कारणले खुद नाफा चाहिँ तपाईँको बढ्न पुगेको छ भन्ने कुरा आएको छ है त। तपाईँको चाहिँ जस्तै तपाईँको हाम्रो मान्डुको चाहिँ तपाईँको चाहिँ जस्तै यसले विद्युत बिक्री त घटेको छ, त्यही पनि यसको प्राइस चाहिँ कसरी बढ्यो त भनेर प्रश्नको उत्तर चाहिँ के आएको छ भन्दा तपाईँको मान्डुले त भर्खर आइपिओबाट पैसा उठायो नि त हो, यसले आइपिओबाट उठाएको पैसाले चाहिँ यसले चाहिँ आफ्नो ब्याङ्कको चाहिँ ऋण तिरेको कारणले चाहिँ ब्याङ्कमा अब त्यो ब्याज तिर्न नपरेको पैसा चाहिँ तपाईँको चाहिँ नाफामा वृद्धि भएको रूपमा देखिएको छ भने अब यो नाफाले गर्दा तपाईँको इपिएस पनि बढेर जाने हामीले चाहिँ देख्न सक्छौँ है त। भनेको मान्डुको तपाईँले अझै पनि क्लियरली बुझ्नु भएको छैन भने तपाईँको जस्तै मान्डुले पहिला पहिला तपाईँको विद्युत बिक्री धेरै भए पनि तपाईँको त्यसले ब्याज पनि धेरै तिर्नु पर्थ्यो होइन, त्यही भएर यसको इपिएस कम आउँथ्यो भने तपाईँको अहिले चाहिँ अब यसले आफ्नो विद्युत आम्दानी घटे पनि यसले ब्याज त तिर्नु परेन, यसले हाम्रो आइपिओको पैसाले ब्याज तिरिसक्यो, त्यही भएर त्यता ब्याज तिर्न नपर्ने पैसा चाहिँ यतापट्टि प्रफिटको रूपमा परिवर्तन भएर आएको छ है त। त्यसै कारणले तपाईँको चाहिँ अब हाम्रो मान्डु हाइड्रो पावरको चाहिँ थर्ड क्वार्टर हेर्ने हो भने यसको इन्कममा चाहिँ हामीले चाहिँ सामान्य रूपमा चाहिँ तपाईँको वृद्धि देख्न सक्छौँ भने मान्डुले चाहिँ तपाईँको यही तपाईँको चाहिँ यसको त्यति यसको क्वार्टरली रिपोर्ट चाहिँ त्यस्तो नेगेटिभमा चाहिँ आएको छैन, त्यही भएर यसको प्राइसमा चाहिँ तपाईँको अलिकति फ्लक्चुएसन चाहिँ हुनसक्छ होइन, तर न्युजको आधारमा नै मान्डुको प्राइस चाहिँ घटेर जान्छ भनेर चाहिँ अनुमान गर्न चाहिँ सकिँदैन। र त्यस पछाडि अर्को हाम्रो सिद्धार्थ प्रिमियर इन्सुरेन्सले पनि तपाईँको थर्ड क्वार्टर रिपोर्ट निकालिसकेको छ। यसको चाहिँ तपाईँको चाहिँ इपिएसमा चाहिँ एकदमै खतरा बढोत्तरी भएको छ है त। यसको न्युज पनि फुल हेरौँ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्म आइपुग्दा सिद्धार्थ प्रिमियम इन्सुरेन्सले खुद नाफामा चाहिँ तपाईँको चाहिँ 109% वृद्धि गरिसकेको छ भने तपाईँको गत वर्षको तुलनामा यस कम्पनीले चाहिँ तपाईँको चाहिँ 28 करोड रुपियाँ चाहिँ इपिएस कमाएको छ है त। यसको पनि तपाईँको सिद्धार्थको चाहिँ हाम्रो चाहिँ थर्ड क्वार्टर रिपोर्टको जेनरली सिधै समीक्षा गरेर हेर्ने हो भने यसको चाहिँ तपाईँको चाहिँ नेट प्रिमियम अर्निङ चाहिँ तपाईँको चाहिँ 138%ले वृद्धि भएको छ भने यसको नेट प्रफिटमा चाहिँ तपाईँको चाहिँ योभन्दा अघिल्लो वर्षको यसको थर्ड क्वार्टरमा चाहिँ तपाईँको 200 होइन सरी है, तपाईँको एकाइ दुई सैकडा हजार 10,000 लाख 10 लाख कति भयो यो कतिमा आयो थाउजन्डमा भनेपछि 2000 कति 28 तपाईँको 28 किन त हजार लाख करोड तपाईँको 28 करोड चाहिँ यसको चाहिँ नेट प्रफिट थियो भने अहिले यसको 28 करोडको नेट प्रफिटमा चाहिँ तपाईँको चाहिँ 109% को वृद्धि हुन आई तपाईँको चाहिँ 59 करोड पुगेको छ है त। भनेको तपाईँको सिद्धार्थ प्रिमियम इन्सुरेन्सको चाहिँ तपाईँको Siddhartha premium insurance third quarter रिपोर्टमा चाहिँ तपाईँको चाहिँ यसको चाहिँ नेट प्रफिट चाहिँ तपाईँको चाहिँ 109%ले बढेको छ भने यसको इपिएस पनि तपाईँको नेट प्रफिट बढेको कारणले चाहिँ 19बाट चाहिँ यसको इपिएस 28 हुन पुगेको छ है त। यसको यही इपिएसको आधारमा हेर्ने हो भने यो कम्पनीले चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ केही नभए पनि लगभग लगभग 20% सम्मको डिभिडेन्ड बाँड्न सक्ने देखिन्छ है त। तपाईँको सिद्धार्थ प्रिमियम पछाडि तपाईँको अर्को कम्पनी कुरा गऱ्यो भने सिङ्गटी हाइड्रो एनर्जीको पनि तपाईँको चाहिँ 1 करोड 75 लाखको किता चाहिँ हकप्रद किता चाहिँ तपाईँको मार्केटमा लिस्टिङ भइसकेको छ है त। सिङ्गेटी हाइड्रोको चाहिँ तपाईँको मार्केटमा चाहिँ हकप्रद 1 करोडको हकप्रद लिस्टिङ भइसकेको छ। तपाईँको हकप्रद लिस्टिङ हुनु भनेको चाहिँ तपाईँको त्यही 100 रुपियाँमा मान्छेहरूले भरेको कम्पनीहरू चाहिँ अब चाहिँ तपाईँको अहिले यसको प्राइस कति छ मार्केट प्राइस सिङ्गेटीको अहिले मार्केट तपाईँको मान्छेहरूले 100 रुपियाँमा पाएको हकप्रद चाहिँ यसको अहिले मार्केट प्राइस अब लोडै भइरहेको फेरि तपाईँको सिङ्गेटीको चाहिँ तपाईँको चाहिँ 1 करोड 45 लाख किता चाहिँ मार्केटमा लिस्टिङ भइसकेको छ। अब तपाईँको भोलिदेखि चाहिँ यो कम्पनीको तपाईँको 1 करोड 45 लाख किता पनि धेरै सप्लाई आउँछ है। तपाईँको मान्छेले चाहिँ राइट भएर पाएको कम्पनी हो, त्यही भएर तपाईँको चाहिँ राइट भएर पाएको कम्पनीमा चाहिँ तपाईँको चाहिँ अब तपाईँको सस्तोमा आएको कम्पनीलाई अब अहिले यसको मार्केट प्राइस चाहिँ अलिकति धेरै हुँदाखेरि भोलि अलिकति प्रफिट बुकिङ हुन आई तपाईँको चाहिँ जहिले पनि राइट लिस्टिङ भएपछि कम्पनीको प्राइस घट्ने भएको हुनाले चाहिँ तपाईँको सिङ्गेटी हाइड्रोको प्राइसमा चाहिँ हामीले चाहिँ भोलि सामान्य गिरावट देख्न सक्ने अनुमान गर्न सक्छौँ है त। तपाईँको सिङ्गेटी हाइड्रोको फेरि अर्को तपाईँको चाहिँ यसको थर्ड क्वार्टर रिपोर्टको पनि न्युज आइसकेको रहेछ। थर्ड क्वार्टर रिपोर्ट हेर्ने हो भने तपाईँको हाम्रो सिङ्गेटी हाइड्रो चाहिँ तपाईँको चाहिँ 21, 22, 23 करोड रुपियाँ चाहिँ घाटामा रहेछ भने यसले चाहिँ तपाईँको कम्पनी यसरी हकप्रदबाट बेचेको पैसाबाट चाहिँ यसले चाहिँ 25 करोड चाहिँ प्रिमियममा उठाएको छ है त। तपाईँको सिङ्गेटी हाइड्रोको चाहिँ तपाईँको चाहिँ सामान्य कुरा गऱ्यो भने यसको चाहिँ तपाईँको प्रति सेयर आम्दानी यसको इपिएस भनेको चाहिँ 1 रुपियाँ 11 पैसा नकारात्मकमा रहेको छ भने तपाईँको यो कम्पनीको बुक भ्यालु चाहिँ अहिले प्रिमियमबाट पैसा उठाएको कारणले चाहिँ यसको बुक भ्यालु बढ्न गई चाहिँ 100 तपाईँको चाहिँ 71 रुपियाँ हुन पुगेको छ है त। त्यस पछाडि हाम्रो अर्को एसियन हाइड्रो पावर लिमिटेडले पनि थर्ड क्वार्टर रिपोर्ट निकालिसकेको छ। एसियन हाइड्रो पावर लिमिटेडको थर्ड क्वार्टर रिपोर्ट हेर्ने भने यसको अवस्था पनि एकदमै अलिकति खतमै रूपमा देखिन्छ है। तपाईँको यसको पनि इपिएस चेक गर्ने हो भने चाहिँ यसको इपिएस चाहिँ तपाईँको नकारात्मक 14 रुपियाँ 37 पैसा हुन गएको छ है त। यसैबाट यसको चाहिँ तपाईँको यसको चाहिँ मार्केट भ्यालु अहिले मार्केट प्राइस यसको हेर्ने हो भने चाहिँ फेरि 471 रुपियाँ देखिन्छ भने यसको तपाईँको नेटवर्थ भनेको चाहिँ 97 रुपियाँ छ। ल हेर्नु है त, नेपालको मार्केटमा यस्तो छ हालत। तपाईँको -14 इपिएस भएको कम्पनीको मार्केट प्राइस तपाईँको कति छ भन्दाखेरि 451 रुपियाँ रहेको छ। अब यस्तो पाराले मार्केट कता उँभो लाग्ने हो है त। भनेपछि तपाईँको आजको चाहिँ सर्लक्क मैले सबै न्युजको बारेमा बताइसकेको छु। तपाईँको सुरुको हामीले न्युजमा आइएमई लाइफले डिभिडेन्ड दिएको बारेमा कुरा गऱ्यौँ भने त्यस पछाडि चाहिँ तपाईँको हामीले एसियन हाइड्रो पावरको तपाईँको थर्ड क्वार्टर रिपोर्ट आइसकेको र यसको चाहिँ 14 रुपियाँ घाटामा छ भनेर कुरा गऱ्यौँ भने त्यसपछि तपाईँको हाम्रो सिङ्गेटी हाइड्रोको चाहिँ तपाईँको चाहिँ यसको चाहिँ आइपिओ र यसको चाहिँ अब त यसको चाहिँ थर्ड क्वार्टर रिपोर्ट आइसकेको र यस सिङ्गेटी हाइड्रोको तपाईँको हकप्रदको 1 करोड 45 लाख किता चाहिँ मार्केटमा लिस्टिङ भइसकेको पनि बतायौँ भने त्यस पछाडि हाम्रो अर्को यो हाम्रो सिद्धार्थ प्रिमियम इन्सुरेन्सको चाहिँ तपाईँको चाहिँ यसको इपिएसमा एकदमै राम्रो वृद्धि छ भन्ने पनि कुरा गऱ्यौँ। त्यस पछाडि मान्डु हाइड्रो पावरको पनि तपाईँको यसको चाहिँ इपिएस चाहिँ तपाईँको घटेको छैन, तर यसको विद्युतबाट इन्क्रिज तपाईँको विद्युतबाट कमाउने पैसा घटे तापनि यसले चाहिँ अब कम्पनीको चाहिँ ब्याज तिर्नु नपर्ने भएको कारणले यसको इपिएसमा अलिकति वृद्धि भएको देख्न सक्छ भने साधना लघु वित्तले चाहिँ एकदमै मिठो पर्फर्मेन्स देखाएको छ। र त्यस पछाडि अर्को एचडिएलको चाहिँ तपाईँको अहिले थर्ड क्वार्टर रिपोर्ट हेर्ने हो भने तपाईँको 30 रुपियाँ कमाएको कम्पनीले योपालि 10 रुपियाँ कमाएको छ। त्यसैले तपाईँको एचडिएल अब ब्लु चिप कम्पनीबाट आलु चिप कम्पनीमा परिवर्तन हुन लागेको हो कि भन्ने शङ्का गर्न सकिन्छ है त। यति भन्दै आजको बिजनेस खबर चाहिँ मैले चाहिँ मार्केट खबर चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला र हजुरहरूलाई यस्तै अरू अरू मार्केट रिलेटेड न्युजहरू चाहिएको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन पनि थिचिदिनु होला, ताकि हजुरले चाहिँ नयाँ नयाँ भिडियोको नोटिफिकेसन छिटोभन्दा छिटो पाउन सजिलो होस्। त्यसपछि तपाईँको मार्केटको एनालाइसिसहरू पनि तपाईँको हिजो चाहिँ नेट नचलेको कारणले मैले ल्याउन पाएको छैन। मार्केटको एनालाइसिस र हजुरहरूको क्युएनए को पार्ट 3 को भाग तपाईँको क्युएनए सिरिजको भाग 3 पनि छिटोभन्दा छिटो लिएर आउने कोसिस गर्नेछु। यति भन्दै आजको भिडियो यही अन्त्य गर्न चाहन्छु। हजुरको दिन शुभ रहोस्। धन्यवाद।